20,000 भए पनि तल पढ्ने कुरो हुँदैछ।
ओके दुर्गे।
तपाईँहरूको लागि म लडिदिनुपर्छ, मलाई लगेर थुनेको थुने गर्नुहुन्छ। र जेलमा 14 वर्ष बसेको भन्छ नि त अहिलेको प्रधानमन्त्री।
हँसायो केटाले।
के बनायो जेल? जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर उहिले राणाहरूले घोडा बान्ने तबेला रहेछ। त्यो पनि दिपक
सही हो, सही।
मतलब मानिस बस्न योग्य छैन।
छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ। अनि त्यो धन्न दिपक मनाङ्गे दाई हुनुहुन्छ नि, दिपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ। मैले पनि गएर चाहिँ नि सामानहरू हाल्दै, एक्सर्साइज गर्ने सामानहरू हालिदिएर अहिले अब फेरि भोलि जानुपर्छ त्यहाँ।
ए आफैले खर्च गर्न पाइन्छ।
अब फेरि भोलि जानुपर्छ त्यहाँ।
सही। हँसायो यार बुढोले।
ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेन्द्रको पैसा खायो, त्यसका हजुरबाबुले बनाइदिएको देश हो
सही कुरो त सही हो।
त्यो।
आङकाजीले तपाईँमाथि आरोप लगाएका छन्।
त्यो छ नि त्यो टिबेटियन, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको?
कडा है, अहिले चाहिँ बुढोले सही कुरा गरे है।
तपाईँलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छेहरू,
गफ चाहिँ
सन्तोष के थरी आइफोन बनाउने मान्छे, नेपाली इन्जिनियर।
नेपाली इन्जिनियर।
तर नाम कतै सुनिँदैन।
खतम भयो।
अब कहाँ सुनिन्छ त? स्टेप जम्प्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ।
गर्छ सही हो।
खेल्नु न फाइटिङ खेल्ने, जे खेल्ने ते खेल्ने हो, खेल्नु त कुस्ती, काटा काट, तरबार हाना खेल्नु त, बन्दुक हाना पनि खेल्नु त, एक्लै काफी।
ए बुढो चाहिँ गफ चाहिँ अति हान्छ क्या बुढोले।
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो।
ए खतरा डन डन।
यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेती खेती कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदेको थियो नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त।
सही हो।
यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ।
अति हँसाउँछ।
अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूको तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या।
ए हँसाउँछ। अति।
मैले पास गरेको म भन्नु अलिकति, म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो, मेरो पालो पनि बडाङ्गै दिइहाल्यो।
ल ए ल मास्टर कुट्ने मान्छे
अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टो आउँदैन मलाई, खैनी खानुदेखि पढ्तिर केही आउँदैन थियो त्यति।
खैनी।
कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि त्यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि।
नो
ए दुर्गे, मेरो जुत्तै 50,000को छ मलाई।
सही।
एवढे 80,000 के शूज है, 80,000।
हँसाउँछ यसले फेरि।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरू मणिपुर जाऊ, तिमीहरू यो राजनीति गर्ने नेपालका कम्युनिस्ट काङ्ग्रेसहरू जति पनि छन् नि नेताहरू, तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
ओके लास्ट हँसाउँछ यार।
पार्टी खोलौँला न तपाईँहरूको घर फिर्ता भएपछि, पार्टी खोलौँला।
दुर्गेले।
मैले पार्टी खोलेपछि नि मैले भोट माग्न जानै पर्दैन, आफै भोट माग्न आउँछ, भोट दिन आउँछ।
हँसायो यार।
म अस्ति यो पोखरामा हवाईजहाज खस्यो नि, त्यहाँबाट म भद्रपुर हिँडेको बेलुका। अब यो सबैलाई टेन्सन छ। मैले गएर पाइलटलाई सोधेँ क्या, तपाईँहरूलाई ब्याङ्क स्याङ्कको ऋण सिनले टर्चर छ कि छैन?
नो हँसा।
मैले भने त रोल्पाको मास्टर आएर अर्थमन्त्री बनिएको छ, डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ नि प्रधानमन्त्री बनिएको छ।
न यो चाहिँ सही भने है बुढोले।
हिजोदेखि त पुलिससँग पनि अचम्म लागेर आयो क्या, पुलिस पनि एमाले हुँदो रहेछ हौ।
ल
देशको पुलिस, देशको पुलिस काङ्ग्रेस,
सही हो।
एनजिओ, आइएनजिओ, सामुदायिक वन, जहाँ जहाँ स्रोत छ नि सबै एमाले कब्जा गरेको छ।
भाई आपका नॉलेज तो कमाल का है भाई का।
लघुवित्त अनि सै पनि एमाले मै पनि एमाले भनेर यसरी केपी ओली बङ्गा अम्ला लगाएर नाचेर बेकुफ बनायो क्या मान्छेलाई।
सही हो, यो चाहिँ सही हो है कुरो।
अनि मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ, कटारको राजासँग राम्रो छ।
त्यो तपाईँको व्यक्तिगत सम्बन्ध हो।
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नुपर्छ, मैले माग्नु पर्दैन मोदीकोमा।
कडा दियो है।
केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल, सबै गरेँ।
केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि, यो कुरै नगर्नु।
बात तो सही है।
दुर्गा प्रसाईजीको चाइनिज नाम लोनली खा, लोनली खा नतिर धम्क्या।
गजुलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा।
अति यार।
टोपी मिलाऊ है साथीहरू, नभए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ। चोरलाई चोर भन्नुपर्छ, डाकालाई डाका भन्नुपर्छ।
म चोर हो।
तपाईँले आफै भन्नुहुँदैछ त अहिले, तपाईँले आफै भन्नुहुँदैछ त अहिले। के भने थाहा छ? दुर्गा प्रसाई ससुरालीको सम्पत्ति, मेरा ससुराली त हो नि, त्यो मलाई देखियो बिग्रियो।
सही हो, सही।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म महाकसम भाग्दै भाग्दिनँ।
भाग्दिनँ भन्दै भाग्यो त बुढो त।
फरार भएको, भाग्दिनँ भन्ने मुला बेपत्ता भएर।
भाग्दिनँ भन्ने मान्छे फरार।
राम्रो काम गर्ने हो बियर खाने,
सही हो।
चोर्ने होइन, डाका गर्ने होइन, भ्रष्ट गर्ने होइन, देशको सम्पत्ति लुट्ने होइन। मलाई त्यहाँ जेलमा पनि एउटा चाहिँ छुट्टै नेपाल रहेछ, एउटा युनिभर्सिटी जस्तो रहेछ होइन। त्यहाँ जेलमा भएका साथीहरू आज मलाई छोड्दाखेरि रुनुभयो।
अति भयो।
जेलमा मैले के अनुभव गरेँ भनेदेखि जेल जानु पनि पर्ने रहेछ म जस्तो मान्छे।
यो चाहिँ कडा हो नि त।
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। प्रचण्ड अहिले नयाँ जेनजी भएर फेरि पार्टी एकीकरण गर्दैछ। जेनजीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। अहिले मैले सुनेको बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे।
अबे तू थोड़ा सा बहन का लोड़ा है क्या?
यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्रा कुर्ची पठाएको छ त। यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि। यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति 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 गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु।
घरमै आउँदैछु।
सबैभन्दा भ्रष्ट यो मेयर आउँदो रहेछ फेरि, पोखराको मेयरको नाम नि। यो मेयरको नाम सुन्दाखेरि मलाई एउटा कथाको याद आयो। भनौँ कि नभनौँ हो, फेरि टाइम लाग्छ। केपी ओलीको दम हेरौँ। सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि।
कडा बुढोले भन्छ है यस्तो।
आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई। तिमी अपराधी हौ,
कडा है कडा,
तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ।
सही सही सही, यो चाहिँ कडा भने है बुढाले।
केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो।
कडा हान्दै यार बुढाले।
साराका सारा मान्छे बेकुफ बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने।
कडा यार।
कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा दस्ता तयार भयो क्या।
सही सही सही, यतिको चाहिँ हुनुपर्छ केटो अलिक।
पक्रे जस्तो गरेर नगर्नुहोस् न, भ्रष्टाचारले गरेर यस्तो नगर्नुहोस् न। गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने खाएको। म पनि जमिनदारकै ज्वाइँ हो यार।
जमिनदारकै ज्वाइँ हो।
चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो, तर पनि म तपाईँहरूलाई भन्छु, म नभनिकन गएँ। मैले भन्यो भने फेरि भोलि कोही आउँदैन।
सही हो, सही हो।
देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस्, कायम गराएर छाड्छु।
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो। के छ यसमा चाहिँ?
दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ।
सही।
त्यो पुलिसहरूको तलब बढोस् भनेर म पटक पटक चिच्याउने, यिनको त तलब 8000 भन्दा माथि हुनु हुँदैन, हुनु हुने रहन्छ क्या।
बिचरा।
सर नमस्ते।
नमस्ते, आराम एकछिन हामीसँग जानुपर्ने भयो साइबर के छ साइबर?
आराम छु।
साइबर ब्युरोमा गयो।
आमामामा, यो त एउटा आतङ्ककारीले समातेर यसो गरेर पुलिसले राखेर हेर्नुहोस्, घरमा हेर्नु, आमामामा। यो त
पुलिस चाहिँ धेर भएछन् क्या, पुलिस चाहिँ धेर भएछन् क्या।
आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान। अनि तपाईँहरू काम चुनाव गराउने, चुनावमा जाने किन यहाँ आएको? अब यो हेर्नुहोस्, म दबाई खानुपर्छ यति 11देखि। अब मलाई त्यहाँ लगेर तपाईँले कहाँ राख्ने? कसुर चाहिँ मैले के गरेँ? यहाँ कसुर चाहिँ मैले के गरेँ? अस्तिको दिन सर्वोच्चले छोड्यो, अस्तिको दिन सर्वोच्चले छोड्यो।
त्यही त नि, बिचरा जेल हालेको हाले।
चिया त खान पाइन्छ होला नि, चिया औषधि पाइने।
खान पाइन्छ, त्यो नुहाउनु अघि छोडिदिएछ।
होइन, नुहाउने, चिया खाने, टोइलेट गर्ने भनेको मानवताभित्र पर्छ होला, ज्यानमारालाई पनि पर्छ नि।
1.5 घन्टा जति भइसक्यो।
1.5 घन्टा जति भइसक्यो।
ए
चुनावको बेला यतिखेर यस्तो समयमा तपाईँलाई 1 घन्टा यत्रो प्रहरीले टाइम दिनु।
अरू कार्यक्रमहरू छ क्या?
प्रहरी नै धेरै रहेछन्, दुनियाँभरको प्रहरी रहेछन् नेपालमा। अनि त्यहाँबाट
हँसाउँछ यार बुढोले।
बुझ्नुभयो? जाँदै अब फर्किने चिया खान्छु।
उसको आफ्नै स्टाइल छ है।
अब मेरो समस्या चाहिँ तपाईँले बुझ्नु भएको छ नि, मैले हिरासतमा त्यो बनाउने ठाउँमा बस्न मिल्दैन, मलाई खुल्ला छोडिदिनु पर्यो।
खुला छोडिदिनु पर्यो।
हेर्नुहोस् पुलिस कति आएका छन् त्यो। भरको पुलिस चाहिँ यहीँ खडेको रहेछ। गाउँमा चुनाव गर्न जानु नि हौ, डिएसपी साहब।
बिजोग छ नि त यार केटालाई पनि।
यो भएभरको पुलिस यहाँ हालेर के गरेको?
चुनावै गर्न।
यो राखेर अहिले वकिल साहबलाई दिनु। अब सर्वोच्च अदालतका न्यायाधीश पनि हाँस्छन् होला फेरि अर्को बेलामा। मलाई देख्दा पुलिस पनि लजाउन थाले आजदेखि, अस्तिको दिनदेखि पुलिसलाई देख्दा म पनि लजाउन थालेँ।
हँसायो यार बुढोले। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी दुर्गा प्रसाईको कलेक्सनहरू? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला र आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।